एक सुन्दर गाउँमा एउटा रमाइलो केटा बस्थ्यो। उसको नाम थियो अरन। अरनसँग सधैँ साथ दिने साथी थियो उसको कुकुर टोमी। दुई साथी बिहान बेलुका खेल्थे, दौडिन्थे, हाँसिन्थे। उनीहरूको दोस्ती निकै गजबको थियो। एक दिन अरन र टोमी रमाइलो खोज्दै जंगलतिर हिँडे। जंगल हरियो, चिरबिर चिरबिर चरा गाइरहेका। अचानक रुखको हाँगाबाट एउटा बाँदर झर्यो। उसको नाम मुन्टे। ऊ धेरै शरारती थियो। मुन्टेले अरनको टोपी छिन्यो र हाँगा हाँगा उफ्रदै जान थाल्यो। अरन डराएन, बरु हाँस्यो। "ए साथी, तल आऊ हामीसँग खेल्न।" मुन्टे अचम्म पर्यो, कसैले रिसाएन। उसले बिस्तारै तल आएर अरनको हात समायो। अब उनीहरू तिनै साथी बने। तिनै मिलेर दौडे, लुकामारी खेले, खोला किनारामा बसेर पानी पिए। टोमी भुक्थ्यो, मुन्टे टोलाउँथ्यो, अरन हाँस्दै भन्थ्यो, "कति रमाइलो साथीहरू!" तर अचानक जंगलमा हावा चल्यो। कालो बादल आयो। रुखहरू हल्लिन थाले। अरन, टोमी र मुन्टे डराए। भाग्दै गर्दा मुन्टे एउटा कमजोर हाँगामा अड्कियो। हाँगा भाँचिन लाग्यो। मुन्टे चिच्यायो, "बचाऊ, बचाऊ!" टोमीले साहस देखायो। उसले हाँगा तान्यो। अरनले हात बढायो, "मुन्टे, मेरो हात समात।" मुन्टेले हात समायो र तिनै मिलेर उसलाई बचाए। मुन्टे रिसायो, तर अरनले हाँस्यो, "हामी साथी हौँ, रिस हुने के कुरा?" मुन्टेले अरनको अङ्गालो मार्यो। टोमीले उनीहरूलाई चाट्यो। बादल हट्यो, सूर्य चम्कियो, उनीहरू गाउँ फर्किए। अब उनीहरू केवल मित्र होइनन्, तिनै मिलेर परिवार बने। कथाको शिक्षा: साँचो साथी त्यो हो जसले समस्या आए पनि साथ छाड्दैन।